भनिसक्नुभयो कमेडी एकदम गाह्रो विधा हो गर्नलाई। अहिले चाहिँ अब गाह्रो मात्र होइन, डरलाग्दो पनि भएछ क्या। स्टेजबाट झर्दा झर्दै पुलिसको भ्यान आइला आउँछ कि जस्तो भइसकेको छ। सुरुमा चाहिँ I would like to congratulate the entire team of Himalaya Television for organizing such a grand event है। यति ठुलो भिड जम्मा भइसक्यो, अब राजालाई पनि बोलाएर नारायणहिटीतिरै जाउँ न त हामी। पारस सरकार यतै हुनुहुन्छ, भरतमणि नारायणहिटीतिरै जानुपर्छ होला अब हामी, होइन? नेपाली जनताहरूलाई होइन, बिहान राजतन्त्र चाहिरहेछ, दिउँसो लोकतन्त्र चाहिरहेछ, साँझ हर्क चाहिरहेछ, राति बालेन चाहिरहेछ। कति मुड स्विङ भयो क्या नेपाली जनताको। पुरै नेपाल पिएमएसमा छ कि क्या हो? सुरुमा चाहिँ अब म यो के अरे हिमालयन टेलिभिजनको एचआर टिमलाई पनि म thank you भन्न चाहन्छु। उहाँहरूले यो कार्यक्रम हायतमा गर्नुभयो होइन। उहाँहरूले चाहनुभएको भए यो थापागाउँ ब्याङ्केटमा पनि गर्न सक्नुहुन्थ्यो, तर हायतमा ल्याउनु भयो, त्यति खर्च गराउनु भयो होइन। मलाई लाग्छ यो एचआर टिमको 2 वर्षको तलब चाहिँ रोकिन्छ होला। हिमालय टेलिभिजन अब मैले यसो सुनेको अब बिस्तारै यता बार पनि ओपन भइरहेछ होइन। हाम्रो डिरेक्टरलाई चाहिँ अलिकति निगरानीमा राख्नुपर्छ है। अब डिरेक्टरलाई निगरानीमा नराखे पनि उहाँको गाडीलाई चाहिँ निगरानीमा राखौँ। यसै मङ्सिरमा आउने भनेको चैत पुगिसक्यो होइन। विशाल दाइ आज पनि बारतिर जानुभयो भने त सोभन्दा अगाडि राजतन्त्र आउँछ। हिमालय टेलिभिजन आजभन्दा 10 वर्ष अगाडि 2010मा स्थापना भएको रहेछ होइन। मैले पनि यो आज रोस्ट गर्नुपर्छ भनेर अलिकति रिसर्च गरेको। 2010मा स्थापना भएको रहेछ। अनि उहाँहरूको चाहिँ मोटो चाहिँ के हो भन्दाखेरि पिस एन्ड प्रोस्पेरिटी। यही मोटो लिएर माओवादी पनि जङ्गल छिरेको थियो, तर उहाँहरू चाहिँ स्टुडियोभित्र छिर्नुभयो। श्याम सर, हजुरहरूले त अब राजनीति त गर्ने होइन होला नि, कि सहकारीबाट ऋण लिनुभएको छ हजुरहरूले पनि? हिमालय टेलिभिजनले होइन भर्खरै यो वर्षको मिस नेपाल पनि ब्रोडकास्ट गर्यो होइन। त्यही भएर होला हामीलाई यो वर्षको मिस नेपालको थाहा नै छैन। हिमालय टेलिभिजनको एकदम मोस्ट लभ, हिमालय टेलिभिजनको मोस्ट लभ सो रोडिज है। रोडिजको लागि चाहिँ ताली बजाइदिनु। हामीले हिमालय टेलिभिजनमा रोडिज भन्दा पनि रोडिजमा चाहिँ हिमालय टेलिभिजनको लोगो हेर्छौँ क्या, यस्तो चलेको छ होइन। होइन चाहिएको छ रोडिज नेपालमा चाहिएको छ होइन। जुन देशमा रोडै छैन त्यही रोडिज, त्यो पनि सिजन 7 आइसक्यो होइन। रोडिजलाई चाहिँ म एउटा सजेसन दिन चाहन्छु, योचोटि चाहिँ रोडिज दार्चुलामा गर्नु पऱ्यो क्या। अनि टास्क चाहिँ के दिने भन्दा बिरामीलाई डोकामा बोकेर सदरमुकामसम्म ल्याउनु। त्यसपछि रोडिजको विनरलाई सबले चिन्छ। प्रधानमन्त्रीले टिकटकरलाई होइन रोडिजको विनरलाई बोलाउनुहुन्छ। सार्क ट्याङ्क आउँदैछ, सार्क ट्याङ्क नेपालमा। एकदम एक्साइटेड छु म पनि यो प्रोजेक्टको लागि होइन। एकदम बेस्ट विशेष भन्न चाहन्छु। अब समुद्र नै नभएको देशमा सार्क आइरहेको छ कि अलिकति यो नाम चाहिँ अलिकति परिवर्तन गर्दा हुन्छ कि जस्तो लागेको मलाई होइन। मलेखुको माछा ट्याङ्क माटो सुहाउँदो नाम हुन्छ नि त होइन। सार्क ट्याङ्कमा पनि मैले अलिअलि जोक ल्याएको थिएँ, तर त्यो अन्टरप्रेनर भन्नु नआउने चाहिँ मलाई चाहिँ मेरो 5-7 वटा जोकै काटियो त्यही। इन्टरपोलले खोजिरहेको छ मलाई। त्यसरी मेरो फर्स्ट डेट सक्यो। Thank you so much, that was my time.